चिच्याउनी होइन, चिच्याउनी होइन। सेना पुलिस सशस्त्र राष्ट्र बचाऊ है। भतुवालाई भतुवाको विदेशको दालचिनी नखाऊ, नेपाल आमाको खाऊ, अन्त नजाऊ है। शक्ति भए आऊ लहर बन्द गरिदेऊ, आऊ लहर बन्द।
शक्ति जगाऊ।
ओ सेना, ओ सेना, कता गएको छ? ओ सेना, तेरो खुकुरी कहाँ गयो मेरो राष्ट्र बचाउने?
सारा पापीलाई
आफ्नो क्याप्चरमा म पनि गर्छु पछाडि यता यता।
अब म यहीँबाट च्यालेन्ज दिँदैछु,
सेतीको शिरबाट र कालीको शिरबाट यो संसारलाई नष्ट गर्ने कि सत्य गर्ने ल भन।
होइन भने राति 12 बजे हानिदिन्छु म तिम्रो खुकुरी।
कालीको शिर
आज मलाई माताले खुकुरी पक्रायो। यो गोरखनाथको माताले लिएको खुकुरी होइन, गोरखनाथले लिएको खुकुरी हो नि।
गर्नलाई काट्नु पर्दैन तिमीहरूलाई। अब पक एकजना व्यक्तिले कसरी विश्व ढाल्ने रहेछ हेर हेर, अब त हेर्दै मै हो। संसारको धान्ने मै हो, संसारलाई ज्ञान दिने मै हो, संसारलाई बुद्धि दिने मै हो। ल आऊ, को आउँछ लड्नुलाई? गोरखनाथले अब जपेर आकाशतिर फालिदिन्छु। पक कंस अब हेर हेर मरौला
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला।
जान्छ। युद्ध त अब कति हुन्छ कति हुन्छ।
सत्य बुझ्नु होला। पत्रकार महोदयलाई सबै भिडियो लिनेलाई मैले भनिराखेको छु, सबै कब्जामा हुनुहुन्छ। यो भिडियो म आजभन्दा 10 वर्षपछि 11 वर्षपछि स्वतन्त्र आयोग गठन गरेर पनि सत्य असत्यको छानबिन गरेर एक एक थुतेर चुनी खेलमा ल्याएर झुन्डाउन बनाउने अवस्थामा जाँदैछु है। बेच पाए उही नलेख्नु होला, जे पाए उही नलेख्नु होला। तपाईँहरू कैद भइसक्नुभएको छ, हामीलाई कैद गरे भन्नुभयो होला, तपाईँहरू कैद भइसक्नुभएको छ, तपाईँको नाम रहिसकेको छ कुन मिडिया हो भन्ने कुरा। तपाईँहरूलाई पछि मै जस्तो शिव गोरख 5जना भयो भने तपाईँहरू पत्रकारलाई, राष्ट्रिय पत्रकारलाई पुरस्कृत, विदेशी पत्रकारलाई घुस आउँछ र खुकुरी चल्छ। सेना पुलिस आर्मीमा पनि यही हो।
हामी तप भूमि महा जन्मे
उहाँलाई उहाँको बाँकी कुरा गर्नु, उहाँको बाँकी।
हाम्रो विश्व नेपालका छोरी यति हुन्, अरू सबै कंस बनेर गएको हो सबै। नेपालका जनता यति हुन्। आज हतियार अब गोरखनाथले अब जपेर आकाशतिर फालिदिन्छु। पक कंस अब हेर हेर मरौला। जय होस् भगवान। आकाशतिर फालिदिन्छु। पक। अब त सत्यकै रहेछ। अब त नेपालबाट युद्ध गर्न, विश्वमा युद्ध गर्नलाई काट्नु पर्दैन तिमीहरूलाई। अब पक एकजना व्यक्तिले कसरी विश्व ढाल्ने रहेछ हेर हेर, अब त हेर्दै जा।
33 कोटी देवी देवताले साथ दियोस् धरती आमालाई।
मलाई पनि एउटा गोरखनाथले साथ नदिएको भए यो ठाउँमा आउँथिनँ।
त्यो दाइ बाजेलाई बसाउँ न हौ।
अब युद्ध त हुने भयो कि यस्तो तरिकाले रगतको खोलो बग्छ। अब युद्ध त हुन्छ।
बस्नु न बाजे, बस्नु, हामीले खिच्नु पर्यो नि। बाजे बस्दिनु न। ए बाजे फेरि खिच्नै नदिने यार, टाउकोले छेडिदिएर।
ए बाजे बस्दिनुहोस् अरे बाजे।
बाजेलाई नेपाली बुझ्दैन नि क्या, बाजे पनि काम्ने होला।
आज सारा जनतालाई दाइ यहाँ आउनुहोस्, यहाँ आउनुहोस्।
त्यो बाजेलाई बसाउँ न हौ, कस्तो यो बाजे यार। त्यो बाजे काम नलाग्ने।
ए बात गर्नु।
सेतीको शिरबाट र कालीको शिरबाट सोध्छु पहिला।
बाजे बस्दिनु न, अगाडि ठिङ्गा नउभिदिनु न बाजे यार, बस्दिनु न, बस्दिनु, बस्दिनु न भुइँमा।
यहाँ बस्नु नि त्यहाँ। लड्न को आउँछ? संसारको धान्ने मै हो, संसारलाई ज्ञान दिने मै हो, संसारलाई बुद्धि दिने मै हो। लु आऊ, को आउँछ लड्नुलाई? आऊ, म हो। बोल्नु कोही पर्दैन यहाँ। म गर्ने कार्यमा कुनै बोल्नु होइन, कुनै कार्य गर्ने।
खबरदार, आवाज बन्द। माताको आवाजलाई मात्रै बुलन्द गर्ने।
मेरो आवाज मात्रै चल्छ यहाँ, कसैको चल्दैन।
यो चिच्याउनी होइन, चिच्याउनी होइन। आज को आइछ राम्रोसँग हेर्नुहोस्, देवी देवता चढ्यो भनेकाले ध्यानसँग हेर्नुहोस् नि को आइछ आज। होइन भने यहाँ दुईटा चढ्दैछन्, कोहीलाई देवी देवता भनेर डङ्किनी चढेको पनि मैले फेला पारेको छु। राम्रो नराम्रो हेर, नाकाका प्वाल दुईटा छन् कि छैन? एउटाले राम्रो सुगन्ध दियो भने एउटाले नराम्रो गन्ध दियो, छै छैन? पशुपति यहाँ गएर गन्ध हेरेका छौ, पशुपति गनाएका छन् कि छैन? त्यसै धरती माता रोकी छन्।
गोरखनाथ बाबाको ल, सेतीको शिरबाट र कालीको शिरबाट यो संसारलाई नष्ट गर्ने कि सत्य गर्ने? ल भन। सत्य दिने सारा शक्ति जगाऊ।
ओ सेना, ओ सेना, कता गएको छ? ओ सेना, तेरो खुकुरी कहाँ गयो मेरो राष्ट्र बचाउने? होइन भने राति 12 बजे हानिदिन्छु म तिम्रो खुकुरी।
कालीको शिर हान्नुपर्छ।
आज मलाई माताले खुकुरी पक्रायो। यो गोरखनाथको माताले लिएको खुकुरी होइन, गोरखनाथले लिएको खुकुरी हो नि फेरि। यो त माताले यत्रा दिन सुरक्षा गरेर राखेको हो। ओ सेनापति, ल आएर मलाई लैजाऊ। यो राष्ट्र के भइछ?
राष्ट्र हिन्दू धर्मलाई नाश गर्ने, पापीहरूलाई नाश गर्ने कि नगर्ने? सारा जनताले भन अब। सारा पापीलाई नाश गर्ने कि नगर्ने?
आफ्नो क्याप्चरमा पनि गर्छु पछाडि यताउति।
अब म यहीँबाट च्यालेन्ज दिँदैछु। नाच्ने होइन, नाच्ने होइन, नाच्ने भए सिंहदरबारमा गएर घेर, सफलता सभामा घेर नाच।
सिंहदरबार
यहाँ माताको शरणमा नाच्ने होइन, सिंहदरबार घेर नाच्ने हो भने ए यो नौटङ्की मलाई नदेखाऊ, यो नौटङ्की मलाई नदेखाऊ। यो खुकुरी हेर, यो खुकुरी हेर, धरती माताले कसलाई दिन आज के बार हो?
सच्चा प्रेमले हेर सत्य के हो भनेर।
यो शिवले के लिएको छ? डमरू त्रिशूल लियो छैन यो सेनाले? यो डमरू त्रिशूल बजाउने सेना हो कि दुनियाँलाई भजाउने सेना हो? यो त नहो हेर, माताको आदेशमा पुत्रले समाएको हो नि फेरि। त्यसै आएर खोसेको थिएन, पुत्र एक बिहाल भएको थियो।
धेरै टाइम लाग्छ क्या हजुर आउनु त।
ओ सेना पुलिस सशस्त्र राष्ट्र बचाऊ है। भतुवालाई भतुवाको विदेशको दालचिनी नखाऊ, नेपाल आमाको खाऊ, अन्त नजाऊ है। शक्ति भए आऊ लहर बन्द गरिदेऊ, आऊ लहर बन्द गरिदेऊ।
सारा नाश गर्न आएको, नाश गर्न आएको। यो विष्णु भगवान वैश्य चौबिसे राजाले लगाएको कपडा हो, यो वैश्य चौबिसेले राजाले लगाएको कपडा हो। र नाङ्गे बाबा भएर यो पशुपतिनाथ जोगाएर नाश गरेर पृथ्वी हान, आकाश मैले हान्छु, आकाश मैले हान्छु,
ठोक्दिउँ, हल्लाइदिउँ, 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 शान्ति कि हल्लाम?
आकाशमा मैले हान्छु, धरतीलाई हान भाइ।
हल्ला हल्ला एकचोटि हल्लाएर हेरौँ न।
जो आउँछ पृथ्वीमा पापी वंशलाई नाशै गर्नुपर्छ। नेपाललाई किन्छु र बेच्छु भन्नेलाई
ल्याइदेऊ माता एउटा प्रकट भए यहाँ देउता भए।
ल तपाईँ झर्दिन तल, तपाईँहरू छेर्दिन, हामीले कसरी खिच्नु भन्नु त?
धर्म पापी ल्याउनुहोस्, धर्म पापी ल्याउनुहोस्।
लाइनबाट आउनु दर्शन गर्नु है। कहिले फर्किनुहुन्छ?
मैले पटक पटक मलाई हिजो आएका भक्तहरूले मेरो यति माया गरेर चाहिँ देखाएर आज मै खाउँ मै गाउँ भनेर आज तिनै भक्तहरूले राक्षस मान्छेहरू लाएर मार्न भनेर आए। त्यस्ता भक्त हुन्छन् भने त्यस्ता भक्तको मैले सङ्गत गर्दिनँ। मान्छे चिनेर मात्रै सङ्गत गर्नेछु। त्यस्तो निन्दा र चर्चा गर्ने मेरो कुरा काट्ने अब ऐना सरी देखेँ भने तिनी भक्त आफै साइड लाउनेछ। किन त्यस्तै गर्दाखेरि आज देश पछि परेको हो कि होइन? यस्ता व्यक्ति मलाई चाहिँदैन। निन्दा चर्चा गर्ने, अर्काको कुरा काट्ने, अर्काको के गर्ने, फल्नासित यो भन्यो भने म त्यो संसार काट्न सक्दिनँ।
उता रुखमा जाउँ न पछाडि, उता पछाडिबाट जाँदा हुन्छ क्या।
आज काठमाडौँका सारा जनता।